नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel a real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 73औं दिन हामी रियल कन्डिसनको बारेमा पढ्दैछौँ, जिरो र फर्स्ट। अब हामी कन्डिसनल टेन्स पढ्दैछौँ। अब जिरो र फर्स्ट कन्डिसनल टेन्स, अब त्योभन्दा पहिला हामी एकचोटि अब कन्डिसनल टेन्स त चार प्रकारको भन्ने कुरो यहाँ देखिहालियो, जिरो अनि फर्स्ट अनि first conditional, second conditional, third conditional. र यसमा टेन्सको संरचना कस्तो हुन्छ त? इफ क्लजमा गो हुन्छ जिरोको, मेन क्लजमा पनि गो हुन्छ। यो सजिलै छ, दुइटैमा गो भनेको सिम्पल प्रेजेन्ट, गो गो अथवा गोज गोज के हुन्छ। अब फर्स्टमा चाहिँ फर्स्टको if क्लजमा गो, मेन क्लजमा will go, अनि सेकेन्डको if क्लजमा वेन्ट, मेन क्लजमा वुड गो, थर्डको if क्लजमा ह्याड गन, मेन क्लजमा वुड have gone. अब हामी यसलाई सजिलो तरिकाले कण्ठ गरी हेरौँ न एक बाजी है। जस्तो फर्स्टलाई याद गरिराख्नु परेन, सेकेन्डमा चाहिँ गो वेन्ट गन त हामीले पढेकै हो पहिलेदेखि, गो वेन्ट गन भन्नुको सट्टा ह्याड गन थप्ने, अब गो वेन्ट ह्याड गन। यसै गरी उतापट्टि will go, अनि त्यसैको पास्ट टेन्स वुड गो, अनि त्यसैको perfect would have gone. Go went had gone, will go would go would have gone. अनि यसै गरी पछि मिलाउने, अब go will go went would go had gone would have gone. Zero condition कहाँ प्रयोग हुन्छ त भने जनरल ट्रुथमा। जस्तो यसको संरचना अघि भर्खर हेऱ्यौँ, if क्लजमा सिम्पल प्रेजेन्ट, मेन क्लजमा पनि सिम्पल प्रेजेन्ट, गो गो। जस्तो if you heat water it boils, पानी तताए उम्लन्छ। If you press this switch the computer comes on, यो स्विच थिच्यो भने कम्प्युटर बिउजन्छ, अब ऊ भन्छ। अब यहाँ इफ भन्नु र वेन भन्नु उस्तै उस्तै हो, यसले के जनाउँछ? ट्रु रिजल्ट जनाउँछ। अब जिरो कन्डिसनको अरू प्रयोगहरू जस्तो के हो, साइन्टिफिक फ्याक्टमा if you heat ice it melts, बरफ ततायो भने पग्लिन्छ। अब ह्याबिटमा if I wake up early I go jogging, बिहान चाँडै बिउजे म जगिङमा जान्छु। इन्स्ट्रक्सनमा if the light turns red stop the car, traffic light रातो बले कार रोक। मेसिन रुलमा if you press the power button the computer starts, power button थिच्यो भने कम्प्युटर स्टार्ट हुन्छ। अब फर्स्ट कन्डिसन कहाँ प्रयोग हुन्छ त? फ्युचर पोसिबिलिटीमा। जस्तो भविष्यको सम्भाव्य रिजल्ट छ भने हामी फर्स्ट कन्डिसन प्रयोग गर्छौँ। फर्स्ट कन्डिसन भनेको if क्लजमा सिम्पल प्रेजेन्ट, मेन क्लजमा will plus verb, अर्थात् गो will go, सम्झिन सजिलो, गो will go. जस्तै if it rains will go to the cinema, if you phone me I'll pick you up. अब यहाँ विल भन्नुको साटो मेन क्लजमा will plus verb अर्थात् will go भन्नुको साटो can go, might go, may go आदि हामी प्रयोग गर्न सक्छौँ। जस्तो if you need a ticket I can get you one. First condition कहाँ कहाँ प्रयोग हुन्छ त? अरू थप जस्तो चेतावनी दिनु पर्यो, वार्निङ दिनु पर्यो, थम्क्याउनु पर्यो, थ्रेट दिनु पर्यो भने पनि प्रयोग हुन्छ। If you touch that wire you will get an electric shock, त्यो नाङ्गो तार छोयो भने करेन्ट लाग्छ। प्रोमिसमा if you study hard I will help you with the project, तिमीले बेस गरी मेहनत गरेर पढ्यौ भने म तिमीलाई यो प्रोजेक्टमा सघाउँछु। अनि अफर गर्नु पर्यो भने जस्तो if you need a ride I will take you home, तिमीलाई बाइक चढ्नु पर्यो भने म तिमीलाई घरसम्म छोडिदिन्छु। प्लान, अब कन्डिसनमा आधारित यदि प्लान छ भने if it rains tomorrow will cancel the picnic. अब तुलना गरी हेरौँ, जिरो कन्डिसनको के हुन्छ त? सर्टेन रिजल्ट, यसको परिणाम चाहिँ निश्चित हुन्छ। तर फर्स्ट कन्डिसनको चाहिँ रिजल्ट प्रोबेबल, सम्भाव्य मात्रै हुन्छ। जस्तो if you heat water it boils, पानी तताए उम्लन्छ उम्लन्छ उम्लन्छ, रिजल्ट पक्का सर्टेन। अनि if you study you will pass, पढ्यो भने पास हुन्छौ, यो सम्भाव्य, पढ्ने मान्छे पास हुन्छ, सम्भाव्य परिणाम भयो। अब एकचोटि अभ्यास गरी हेरौँ हामी। अब यहाँ जिरो कन्डिसन हुन्छ कि फर्स्ट कन्डिसन हुन्छ? If one, if you select reverse gear the car go backwards. If the children go near the fire it burn them. 2, 3. If the students not agree I go to the principal. 4. If you press the switch the machine switch off. 5. If I see Sarala I ask her. अब एक नम्बरमा के गर्यो? रिभर्स गियर छान्यो भने के हुन्छ? रिभर्स गियरमा हाल्यो भने, ब्याक गियरमा हाल्यो भने के हुन्छ? कार पछाडि अट्छ। The car, अब यो मेसिन ट्रुथ हो, त्यस कारण जिरो कन्डिसन हो यो। The car goes backwards गर्ने। अब टूमा चाहिँ If the children, यो फर्स्ट कन्डिसन हुन्छ, if the children go near the fire, it will burn them. Go bracket खोलिदिए पुग्छ अनि it will burn गर्नु पर्यो, will burn them. 3, if the students do not agree, if the students do not agree, I will go to the principal. First condition यहाँ। अब यो चाहिँ मेसिन रुल भयो। If you press the switch, the machine switches off. स्विचमा ES थप्ने, the machine switches off. 5, यो चाहिँ first condition. If I see Sarala, I will ask her. If I see Sarala, I will ask her. संक्षेपमा अब जिरो कन्डिसनमा के हुन्छ त भन्ने इफ क्लजमा पनि प्रेजेन्ट, मेन क्लजमा पनि प्रेजेन्ट, अनि फर्स्ट कन्डिसनमा if क्लजमा प्रेजेन्ट, मेन क्लजमा will plus verb, अर्थात् गो will go सम्झिने। र इफ क्लजमा जहिले पनि के हुन्छ, प्रेजेन्ट टेन्स हुन्छ। अब अर्को दिन हामी सेकेन्ड कन्डिसनलको बारेमा पढ्छौँ। मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।